Hello guys, welcome back to Sushant Jung vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मैले अघि नै गोप्रो खोलिरहेको थिएँ होइन, तर माथि स्टार्ट चाहिँ गर्न बिर्सेछ। सो बल्ल याद गरेर चाहिँ अहिले म बिच बाटोबाट चाहिँ फेरि स्टार्ट गरेर आएको छु। So welcome back to Sushant Jung vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। सो आज एनदर बिग डे, किन भन्दाखेरि आज हाम्रो अर्को एउटा भाइको, भावी भाइको चाहिँ बाइक आइसकेको छ है, MT-03। So म चाहिँ बब्बाल एक्साइटेड भएर कामबाट चाहिँ लाइक एक घन्टा अगाडि नै आइरहेको छु है भाइको बाइक हेर्न, भाइलाई कङ्ग्रेचुलेट गर्न। अनि भाइको हेलमेट अलि आइपुगेको छैन अरे, अनि सो भाइको बाइक पनि हेर्छु अनि रिभ्यू पनि गर्छु। Plus I am happy for him, किनभने ऊ पनि बबाले मेसिन लाई माया गर्ने मान्छे, लाइक बाइकिङ कम्युनिटीमा केही गर्नुपर्छ दाइ भनेर चाहिँ लाइक मलाई धेरै प्रोत्साहन गर्ने मान्छे हो है। सो भिडियोमा भनिरहेको छ कि कङ्ग्रेचुलेसन है भावी भाइ, खुसी लागिरहेको छ मलाई टु बी ट्रुथ है। अनि बिस्तारै बिस्तारै अब हाम्रो जे होस् बाइकहरू बढिरहेछ, बाइकहरू बढ्नु नै आफ्नो मान्छेहरूको बाइकिङ कम्युनिटी बढ्नु हो जस्तो लाग्छ मलाई। सो अब मेरो बाइक भइहाल्यो, लामा भाइको बाइक भइहाल्यो, अब भावीले पनि किन्यो। सो नेक्स्ट अब फेरि अर्को महिना चाहिँ जुनमा चाहिँ हाम्रो बेज भाइ, हाम्रो सन्तोष भाइले पनि किन्ने भनेर भनेको छ, स्योर नै किन्छ है। सो हामीसँग अब छिट्टै नै चारवटा बाइक एउटा स्कुटर हुने नै छ। अनि सो ह्याप्पी फर that. अनि राइडहरू जान पनि मजा आउँछ होला जस्तो फिल भइरहेछ है। So please support Sushant Jung vlog, please support South Rider. अब हाम्रो ग्रुपको नाम चाहिँ साउथ राइडर्स राखेको छौँ है। सो त्यहाँ त्यो पनि च्यानल बिस्तारै बन्छ, अनि त्यहाँबाट पनि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलको होइन हुन्छ नि, अब बिहाइन्ड the scene हुन्छ कि अब सबै ठाउँको राम्रो राम्रो भिडियोहरू आउँछ, निकाल्ने प्लान छ हाम्रो है। सो त्यही हो, अहिले एक्साइटेड नै छु होइन, अनि खुसी पनि छु, लाइक भइरहेको छ, एउटा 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 गर्दै बढिरहेको छ है। सो म त अघि काममा थिएँ, अनि भाइले फोटो र भिडियो पठायो। सो यति हुन्छ नि मुटु नै लाइक कस्तो त्यो बटरफ्लाई टाइपको क्या, कहिले गएर हेरौँ जस्तो। सो म चाहिँ कामबाट एक घन्टा अगाडि नै टाप कसिदिएर होइन, सो म अहिले चाहिँ भाइको घरमा डाइरेक्ट जान्छु, तर त्योभन्दा अगाडि चाहिँ म मेरो रुम छिर्छु, रुमबाट हेलमेट लिएर चाहिँ अनि भाइकोमा जान्छु। जस ह्याप्पी लागिरहेछ, खुसी लागिरहेछ, ह्याप्पी लागिरहेछ, खुसी लागिरहेछ, एउटै हो। अनि अब मेरो त नर्मल्ली, मेरो त के भन्नु होइन, अब म मात्रै विदेशमा होइन, नेपालमा आधी जस्तो त सबै विदेशमा छ नेपालीहरू होइन। लाइक स्पेसली हाम्रो एज हुन्छ नि 20देखि 35सम्मको, अझ त्योभन्दा नि बढी जेस हुन्छ नि युथ भन्ने कि अब सबै बाहिरै छ, मेरो मात्रै होइन होला। लाइक क्लास होइन, काम, घर अनि सब लाइक मेन्टेन गरेर राख्न होइन। अब नेपालमा ढलेको सिन्का भन्ने डायलग छ नि घर हाम्रो नेपालतिर, ढलेको सिन्का पनि नभाज्ने मुला अब विदेशमा आएर अर्काले खाएको, अर्काले गरेको गरिदिएर फी आफै कलेक्ट गरेर रुम रेन्ट होइन। पहिला पहिला क्या यो चाहिँ मलाई मनमा लागेको कुरा है, घरमा क्या बत्ती कतिवटा बालेको यो चार पाँचवटा टाइपको कुरा हुन्छ नि, अनि कस्तो लोभी रहेछ हाम्रो ड्याडी मम्मी त जस्तो लाग्थ्यो क्या, बत्ती त बालिहाल्छ नि भने जस्तो। अनि अहिले जब आफूलाई पर्छ नि लाइक एउटा सिङ्गो एउटा सानो टुथब्रस सक्यो भने पनि आफैले किन्नु परिरहेछ नि त। अनि बत्ती पनि पाँचवटा छ भने पाँचवटै बत्ती बाल्दैन क्या अहिले मोबाइलले होइन, एउटै बत्तीले भइहाल्छ नि भनेको जस्तो। सो जब चाहिँ आफूलाई पर्दो रहेछ, आफूले फिल गरेपछि चाहिँ बल्ल फिल हुँदो रहेछ जे होस् होइन। सो अब मलाई चाहिँ कोरियाले त्यस्तै नै सिकाइरहेछ, लाइक हल्का अब बिहेभियरमा चेन्ज होइन, म्याच्योर भन्ने कि अब मिल्छ भने भनिदिउँ टाइपको होइन। अनि अरू भनेको चाहिँ लाइक अब त्यही हो, सेल्फ कन्फिडेन्स त भइहाल्यो, अनि अब आफ्नै पैसाले गर्ने भने जस्तो त्यो ठिक छ। कहिलेकाहीँ चाहिँ अब लाइफ मोनोटोनस लाग्छ, लाइक बिहान उठ्यो बेलुका गयो, बिहान उठ्यो बेलुका आयो भने जस्तो फिल भएको बेला चाहिँ यसरी नै चट्ट गोप्रो अन गरेर चाहिँ बोल्दै हिँड्छु होइन, मनमा लागेको कुराहरू सेयर गर्दै हिँड्छु। अनि जे होस् मजा लाग्छ भन्नाले खुसी लाग्छ भनौँ।
गाइज, अब अहिले चाहिँ म ठ्याक्क मेरो घरमा पुगेर चाहिँ भेट्छु है त। गाइज यार, भाइको एमटी
अलिकति थोपा भएन होला है।
भर्खर अघि बाटोमा होइन, फेरि यो गोप्रो पनि खै किन अफ भएको, अहिले फेरि अन भइरहेको रहेछ, त्यही भएर भनेको होइन। भाइको आजै फर्स्ट दिन एमटीले चाहिँ यस्तो हामीलाई दुःख दियो कि बाटोमा चाहिँ भाइले फेरि पेट्रोल याद गरेर हिँड्छ, दाजुभाइ मस्त उयो गर्न रिभ्यू गर्नको लागि गएको होइन, गएर यी अहिले उहाँ पेट्रोल पम्पमा गएर बोतल गरेर ठत्।
पेट्रोल ल्याएर
भाइ यो चाहिँ फर्स्ट एन्ड लास्ट होस् र दुःख पाएको हामीले।
सुरु दिनै दुःख दियो, के गर्ने हेर त यार, कहाँ पुगेर आयो है।
अनि तर कस्तो सेक्सी लुक छ है गाइज यार।
यत्रो बेर छ त अलिक त हानेछ खाना।
ल अनि हाम्रो भाइलाई बधाई यार, भाबी भाइ कङ्ग्रेचुलेसन, राइड सेफ होइन, स्टे सेफ राइड होइन।
हजुर दाइ,
अब भोलि घुम्न जानुपर्छ, अब आज चाहिँ 12 बजिसक्यो।
ट्याक्क आज दुःख दिइहाल्यौ तिमीले होइन, यस्तो दुःख दियो खै कहाँ पुगेर आएको हामी हेर।
त्यो अघि बिच बाटोमा हेर नि त्यहाँ
देवनको मेन चोकमा चाहिँ होइन, त्यो बाइक कुदिरहेको थियो, कुदिरहेको ठाउँमा ट्याक्कै बन्द भइदिरहेको क्या बाइक चाहिँ। म त झ्याप्पै ओरेर धकालेँ धकालेँ, सबले हेरेर हाँस्यो होला खै।
फेरि दुवैले हेलमेट सेलमेट लाएर बाइकर पारामा हिँडेको छ है। ल अहिले चाहिँ ल let's go भाइकोमा गएर गफ गरौँ ल। हामी चाहिँ यहाँ गल्लीमा राखेर अनि त्यही हो नि, साउन्ड त यस्तो सेक्सी छ नि।
तपाईँको गाह्रो रहेछ बाइक, मलाई अहिले मेरो चलाउन चाहिँ मन लागिरहेको
भाइ BMW भने BMW नै हो नि, साउन्ड चाहिँ मिठो छ है। तिमी त पार्क गर्दै भइहाल्यो नि।
के भन्नु
तिमी त पार्क गर्दै भइहाल्यो नि भने।
हो?
एक्रोफोबिकको एक्जस्ट छ है, त्यही भएर दामी छ है साउन्ड चाहिँ। फास्ट रिभ्यू चाहिँ अब म भोलि दिन्छु, आज मेरो कान पनि लास्ट दुखिसक्यो है। सो ल here is the sexy beast, exhaust बवाल छ एक्रोफोबिकको है, तर हेर्दाखेरि एससीको जस्तो नि देख्दो रहेछ है।
एससी पकेट जस्तो देखिन्छ, तर एक्लो हाल्दै मात्र हो कि
मलाई पनि त्यस्तै लाग्यो, तर एससी जस्तो लाग्यो, एक्रोफोबिक त होइन जस्तो लाग्यो।
एक्लो हाल्दै मात्रै हुनसक्छ, तर होइन नहुन पनि सक्छ है फेरि, किनकि इन्क्लुड गरेको थियो अगाडि।
अनि यस्तो दामी छ है। सो अघि यस्तो यो घोप्टे गोप्रोले हो नि मास रिसै उठ्यो यार।
यहाँ नि फेरि एमटीको के सानो स्टिकर कस्तो मिठो हालेको छ,
त्यस दामी छ, दामी सेटिस्फाइड छ है।
यता पनि हालेको छ।
यो चाहिँ तिम्रो आर सिरिजको जस्तो रहेछ क्या, यहाँ रहेछ हल्का स्क्र्याच, केही छैन यो, अरू ठिक छ।
त्यही त आरसिसी जस्तो
ल फेरि पनि बधाई भाइ, 12 बजिसक्यो अब चाहिँ।
जानुपर्छ।
तर मेरो नि कम चाहिँ छैन है त्यहाँ हेर न।
बाइक पनि मगाएको त लास्टै ह्याप्पी भयो कि मलाई चलाउँदै मेरै हात दुख्ने भयो। मलाई अहिले मेरो चलाएको कस्तो स्मुथ लाग्यो, झ्याप झ्याप जाने। तपाईँको त यो मोटो छ नि जस्तो लाग्यो कि के यार।
ल भाइ अब म जान्छु है ढिलो भइसक्यो। ल गाइज अब भोलि दाजुभाइको छुट्टी आउँछ होइन, अहिलेको लागि चाहिँ
भोलि हामी रेडी भएर टक्क पारामा जान्छ भोलि चाहिँ। मेरो अर्को हेलमेट पनि आउँछ होला, कालो हेलमेट। त्यो कालो हेलमेट कालो बाइक टक्क पारेर जानुपर्छ होइन।
ल इन्ड गरिदिउ नि त तिमी।
ल त see you guys.
The old narrator got tired of waiting, and they had to hire.
So guys हिजोको लगभग अलिअलि मैले इन्फर्मेसन दिइसकेको थिएँ। आज चाहिँ फेरि म भाइसँगै नै छु होइन, अनि आज हेलमेट चाहिँ अनबक्सिङ गर्ने भन्ने कुरा छ। हिजो चाहिँ गोप्रोले हल्का धोका दियो, मेन कन्टेन्ट थियो त्यो रोडको, त्यो चाहिँ खिच्न पाएको छैन होइन। तर अब हिजो हामीले भिडियोमा भनिसकेपछि चाहिँ अब त्यो हो, फेरि गफ चाहिँ जोतेको होइन होइन। सो त्यहाँ छ नयाँ बाइक, यसको अहिले एकछिनमा रिभ्यू गर्ने नै छ है। अनि यहाँ चाहिँ हाम्रो भाइको नयाँ हेलमेट रे। सो let's unbox है त।
यसको चाहिँ हाम्रो अन्डर कभरको वाला हो। अन्डर कभरको चाहिँ यहीँ छ अन्डरवाला। यो चाहिँ अब हेरौँ, यसो खोलेको
ओए
यतिकै छ यो चाहिँ
अब यहाँ अरू भए ताली बजाउनु हुन्थ्यो है, मेरो हाई।
यसको छ नि त। यसको चाहिँ टक्क आएर यहाँ फ्रेम अनुसार निकाल्छु मैले। ल
ओए मेरो जस्तै कालोमा रहेछ क्या।
कालोमा टक्क अन्डर कभरको हाम्रो बक्सी यता पनि गरौँ त। ल है त, अनबक्सिङ गरौँ है त दाइ, टक्क समातेर गर्छु है।
ल ल
है त,
सेक्सी बिच।
ल नजिक आउनु। यसको चाहिँ हामीले यो खोल्नुपर्ने हुन्छ। यसो यहाँको यहाँबाट खोल्नु, यहाँबाट खोल्छौँ। टक्क लगाएर चाहिँ भाइजर चाहिँ क्लिन भाइजर हो है, कुनै केही छैन यसमा चाहिँ। भयो एउटा
ल ल लगाउँ त अब।
यसको यो डबल भाइजर तान है।
ओए
यसको नि यहाँ खोल्नुपर्छ नि त। यसको नि खोलियो, लगाएर चेक गरौँ है त है।
ल टाइट छ भने त फेरि पहिला लाउनु पर्ने, फिर्ता गर्नु पऱ्यो भने फेरि
फर्स्ट अनबक्सिङ जे हुन्छ हुन्छ त, अब सबै निकालिसक्यो कार्डहरू।
ल पछाडि बस्नेले लाउँछन् नि।
लगाएँ है त।
ओए बिस्टै देखियो साँच्ची नै, दामी सुहाएको छ।
अहिले यति, अहिले सानो तरिकाले अड्काउँ है। अहिले साथीले बोलाइरहेको छ, अहिले चाहिँ यत्तिकै अड्काउँ। ल यही हो लुक्स।
ल दामी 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 दामी। ल सो गाइस हाम्रो दुईवटा बाइक यहाँ अलरेडी छ, एमटी BMW brand होइन। हाम्रो लामा भाइको नि सिबी नै छ। अब त्यो कुनै दिन सँगै अब कसैको बिदा मिल्छ कसैको बिदा मिल्दैन। ल केटोले त अनि पूजासुजा गरेर रहेछ। ए ल शम्भुनाथ टक्क रुद्राक्ष पनि राखेको रहेछ। मैले त पूजै गरेको छैन भाइ यार। उयो पनि गरेर आएको रहेछ है, दामी हो। यो पनि राखे ए त्यो त के हो ओम चक्क दामी छ।
हजुर मैले बिहान टाँसेको थिएँ।
अब चाहिँ तिनवटा हाम्रो टोटल चारवटा बाइक भयो होइन। सो रेस्पेक्ट अनि किप लभिङ साउथ राइडर्स अनि सुशान्त जङ भ्लग होइन। अझ ठुलो हुने कोसिस छ, बिस्तारै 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 त्यो इट्टा थपेको जस्तो भइरहेछ होइन। सो यही हो, these are our struggling days. आजभन्दा अब 5-10 वर्षपछि देख्दा हुन्छ नि त रमाइलो भने जस्तो। सो दामी टल्किरहेको छ है, that is my beast. यो नि अब मेरै हाम्रै भनौँ न two beast in the row है, दामी नै देखिरह होला। सो तिमीलाई चाहिँ यता आउँदा how you're feeling नि त ल, लाइक हिजो निन्द्रा लाग्यो
हिजो लागेन दाइ, राम्रोसँग लागेन नि, 3 बजीतिर सुतेको।
है? राम्रो लाग्यो
कहाँ सधैँ 12 बजी सुत्ने, यहाँ चाहिँ सिधै 3 बजी सुतेको।
कहिले? ए
निन्द्रा त लागेन दाइ। सुरुमा अब बाइक आउँदाखेरि काम छोडेर आएँ होइन, अनि काममा अब यहाँ आएपछि बाइक आउनु लाग्यो भनेपछि 7 बजीदेखि अब 8 बजी डेलिभरी भनेको 7 बजीदेखि उत्रु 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 भए अब त जाने भनेर। अनि त्यहाँदेखि ट्याक्क अनि 7:30 7:15तिर फोन गरेर होला कि दाइ, सामसीको ओपनमा चाहिँ आउँछु भनेर होइन, 35 मिनट 35मा चाहिँ आइसक्छु भनेर भने है। अनि हामी 28मा झऱ्यौँ होला कि यहाँ, टेन्सन झरेर यहीँ बस्दा बस्दा यताउता बस्यो, यता बस्दा बस्दा कुर्दा कुर्दा आयो, 40मा चाहिँ आयो बल्ल। आएर नि यसो हेरेको, बाइक हेर्न पाएन, माथि गएर फर्काएर आउँछु भने होइन। अनि माथि गएर फेरि फर्काएर आयो, अनि कुर्दा कुर्दा आयो। अनि आएर हेर्दा त यो सुरुमा त योले गर्दा क्या त यो सक भएको भने कि यत्रो ठुलो हो नि त यसको यो। वा, यो त कत्रो ठुलो हो, अब यहाँबाट हेर्दा त यत्रो ठुलो देखिन्छ, यो त कत्रो ठुलो हो भने जस्तो भयो कि माथिबाट हेर्दा। अनि दुईजना मिलेर झाऱ्यौँ, ड्राइभर र म भएर। अनि त्यहाँदेखि झारेर ल्याएर पार्क गऱ्यौँ यस्तो।
पुरै उफ्रेर दिएर रहेछ त गाडीमा, मैले हेरेर आएको थिएँ।
गाडी पनि त्यसले यसरी चढ भनेर भन्दै थियो, म त सिधै हाम फालिदिएको नि, यस्तो जोस थियो। अनि
पार्ट चाहिँ मलाई साउन्ड लाग्यो है, म पनि एक्जस्ट हाल्छु, त्यही टेस्ट ड्राइभ टेस्ट गर्छु। अनि फेरि हेलमेट किन नला भन्नु होला, यहीँबाट यहीँ आउनको लागि मात्रै है, तर हेलमेट चाहिँ सधैँ लाउनु होला। हामी त्यस्तो कहीँ नि जानुला होइन, त्यही भएर। सो एकतालि म फिल गर्छु है त।
Bye bye. See you later.